5600 घरधुरी रहेको प्यूठानको गौमुखी गाउँपालिकामा अहिले धमाधम एक घर एक धारा कार्यक्रम सञ्चालन भइरहेको छ। गाउँपालिकाले खानेपानीको समस्या भएका बस्तीहरूमा सहज खानेपानी पुर्याउने गरी काम थालेपछि अहिले गौमुखी गाउँपालिकाका बस्तीहरूमा खानेपानीको सहज व्यवस्था हुन थालेको हो। कुनै समय झिसमिसेमा उठेर पँधेरोमा पुगेर खानेपानीको जोहो गर्नुपर्ने गौमुखी गाउँपालिकाका बस्तीहरूमा अहिले घरघरै पानीका धारा छन्। पँधेरोमा गएर पालो कुरेर पानी भर्नुपर्ने बाध्यता हटेको छ। धारामा पानी 24 घण्टा आउँछ। मन लागेको र आवश्यकता परेको बेला उपभोग गर्न पाइने भएपछि स्थानीय दङ्ग छन्।
घर घरमा पानी छ, एक घर एक धारा, कसैले पालो कुर्नु परेन। अनि आफूले जति बेला मन लाग्यो त्यतिखेर चाहिँ नुहाइ धुवाइ सरसफाइ गर्न पाइएको छ। धेरै राम्रो छ नि सर। पहिला चाहिँ टोलमा एउटा धारा हुन्थ्यो अनि धेरै पालो कुर्नु पर्थ्यो, अहिले चाहिँ मतलबै छैन। जतिखेर पनि आफ्नो धारा खोल्यो, पानी युज गर्यो।
घर घरमा धारा बनेपछि हामीलाई सजिलो भयो, टाढा जानु पर्दैन, त्यो पालो कुर्नु पर्दैन, जति बेला मन लाग्छ आफ्नो उ गर्ने पानी भर्न सजिलो भएको छ। धेरै कुराहरू सजिलो भएछ।
गौमुखी गाउँपालिकामा हालसम्म 1545 घरधुरीमा एक घर एक धारा जडान भएको छ। गौमुखी गाउँपालिका नेवा कार्यक्रम लगायतका निकायसँगको साझेदारीमा खानेपानी आयोजना कार्यान्वयनमा छन्। गौमुखी गाउँपालिकाले करिब 700, लिफ्ट मार्फत 250 र नेपाल स्वास्थ्यका लागि पानी नेवा कार्यक्रमको साझेदारीमा 595 घरधुरीमा धारा निर्माण भएका छन्।
धारा आएपछि हामीले धेरै सुविधा भएको छ। पहिलाको भन्दा सरसफाइ जसको राम्रो भयो।
5600 घरधुरीमा स्वच्छ खानेपानीको व्यवस्था गर्ने, खानेपानीको पहुँच पुर्याउने उद्देश्यका साथ हामीले एक घर एक खानेपानी धारा कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। यो विशेष गरी हामीले नेपाल स्वास्थ्यको लागि पानी नेवा संस्था, गोर्खा वेलफेयर ट्रस्ट लगायतका गैर सरकारी संस्थाहरू, प्रदेश सरकार, सङ्घ सरकारसँग पनि समन्वय गरेर हामीले चाहिँ नि यो खानेपानी धारा निर्माण गर्ने अभियानलाई चाहिँ अगाडि बढाएका छौँ। अहिलेसम्म हामीले यो वर्ष नै झन्डै 1000वटा धाराहरू हामीले निर्माण कार्य सम्पन्न गर्छौँ।
गाउँपालिकाका 85% घरधुरीमा सामुदायिक धारा मार्फत टोलटोलमा खानेपानी सुविधा पुगेको छ। घर घरमा धारा निर्माण भएपछि दैनिकीमा समेत सहजता भएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, गौमुखी गाउँपालिका, प्युठान।